नेपाली कांग्रेसले क्रियाशील सदस्यता वितरण, नवीकरण र अद्यावधिक सम्बन्धी सम्पूर्ण कार्य आगामी जेठ 21 गते भित्र अनिवार्य रूपमा सम्पन्न गरिसक्न निर्देशन दिएको छ। पार्टीका महामन्त्री एवं सदस्यता व्यवस्थापन केन्द्रीय समितिका संयोजक प्रदीप पौडेलको सभापतित्वमा बिहिबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। कांग्रेसलाई डिजिटल रूपमा सबैभन्दा बलियो सदस्य नेटवर्क भएको पार्टी बनाउने उद्देश्य सहित समितिले सदस्यता अभिलेखीकरणका लागि विभिन्न डिजिटल माध्यम समेत प्रयोगमा ल्याएको छ। जस अनुसार प्रत्येक क्रियाशील सदस्यले आफ्नै मोबाइलबाट अनलाइन मार्फत स्वयं सदस्यता आवेदन फर्म भरी विवरण अद्यावधिक गर्न सक्ने व्यवस्था गरिएको छ। त्यस्तै समितिले सदस्यता अद्यावधिक नगर्ने तथा कांग्रेस परिचय पत्र प्राप्त नगर्ने व्यक्तिले पार्टीको 15औं महाधिवेशन प्रक्रियामा सहभागी हुन नपाउने विधानमा व्यवस्था गरिए उल्लेख गर्दै तोकिएको समयभित्रै अद्यावधिक गर्न र गराउन मातहतका निकायलाई समेत निर्देशन दिएको छ। अर्कोतिर संस्थापन पक्षले 15औं महाधिवेशनको गृह कार्य तीव्र पारिरहँदा निवर्तमान सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला समूहले भने सहभागिताको विषयमा नै अन्यलमा देखिएको छ। गगन थापाको नेतृत्वप्रति असन्तुष्टि जनाउँदै आफूहरूले राखेको माग पूरा नभए फरक ढंगले अघि बढ्ने समेत चेतावनी उनीहरूले दिँदै आएका छन्। दुवै पक्षलाई समेटेर 15औं महाधिवेशन आयोजक समिति, केन्द्रीय निर्वाचन समिति र क्रियाशील सदस्यता छानबिन समिति गठन सहित पार्टीका अन्य समितिहरूमा पनि प्रतिनिधिमूलक सहभागिताको अडान उनीहरूले राखेका छन्।
म यो टिमको भावनालाई बिर्सिन्न र म कहिल्यै छोड्दिनँ। अन्तिमसम्म म लड्ने प्रयास के लड्ने काम गर्छु र म अन्त चाहिँ के जान्न भन्ने हुन्थ्यो, त्यो शब्द चाहिँ म प्रयोग गर्दिनँ, जान्न भन्ने किसिमले प्रतिक्रिया गर्नुपर्छ। म चाहिँ अन्तिम गगन थापाजीको त सबभन्दा पहिलादेखि विरोधी म हुँ, बाहिरभित्र सबै ठाउँमा, र म हाइज्याक गरेर पार्टी कब्जा गरेको मात्रै होइन, गराइएको छ एउटा पात्र बनाएर। त्यस कारणले उहाँसँग गलत तरिकाले लत्रेर झुकिएर सबै साथीभाइको सहमति नभइकन त्यो वातावरण नबनिकन म त्यहाँ जाने छैन।
अर्कोतिर क्रियाशील सदस्यता अद्यावधिक गर्ने विषयमा पनि चुनाव अघि नै 6 लाख बढी सदस्यहरूले सदस्यता नवीकरण गरिसकेको दावी गर्दै पार्टीको आदेश नमान्ने लाइनमा उनीहरू देखिएका छन्। त्यसैले उनीहरूले क्रियाशील सदस्यता अद्यावधिक गर्ने कार्य तत्काल खारेज गर्न पनि माग राखेका छन्। आफूहरूको सदस्यता नवीकरण भइसकेको अवस्थामा पनि सभापति थापाको स्वेच्छाचारी निर्णयले पार्टीले आगामी दिनहरूमा थप क्षति पुर्याउने पनि उनीहरूले चेतावनी दिएका छन्।
होइन, हामी नियमित 15औं महाधिवेशनको पक्षमा हो र नियमित 15औं महाधिवेशनका लागि नेपाली कांग्रेसले चाहन्छुन् 6-7 लाख क्रियाशील सदस्यता पहिल्यै निर्वाचनभन्दा अगाडि नै अद्यावधि गरिसकेको छ। पहिल्यै नयाँ भरेका र अद्यावधि 15औं महाधिवेशनलाई अद्यावधि गरिरहेका साथीहरूले अहिले अद्यावधि गरिराख्नुपर्ने जरुरी भएन। अब कुरा के हो भने वर्षमा एकचोटि एउटा अधिवेशनलाई एकचोटि अद्यावधि गरिराख्ने क्रियाशील सदस्य कसैले लहडका भरमा आजदेखि तेरो क्रियाशील सदस्यता खारेज भयो, आजदेखि पुराना सबै खारेज भयो भन्ने लहडका भरमा कांग्रेस पार्टी यसरी बग्दैन। त्यसो भएर कुरा के हो भने सम्पूर्ण नेपाली कांग्रेसका शुभेच्छुक, शुभचिन्तक र नयाँ र पुराना सम्पूर्ण क्रियाशील साथीहरूले अद्यावधि 15औं अधिवेशनका लागि जसले अद्यावधि गरिसक्नुभएको छ त्यो ठिकै छ। अब नयाँ हुनेका लागि नयाँ प्रक्रियाबाट सुरु हुन्छ।
त्यसो त सभापति थापाले असन्तुष्ट पक्षलाई समेटेर आगामी महाधिवेशन आयोजना गर्ने प्रयत्न गरिरहेका छन्। त्यसैका लागि उनले गत हप्ता मात्रै निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र डाक्टर कोइरालासँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। तर पछिल्लो समय देउवा पक्षका नेताहरूले समानान्तर गतिविधि गर्न थालेपछि उनीहरूबीचको दूरी भने थप बढ्दै गएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा राजु आचार्य, काठमाडौँ।